Hello guys, welcome back today my new reaction video. मेरो नाम चाहिँ समय दाहाल हो होइन। आज मैले फेरि रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूको अगाडि र आजको रियाक्सन भिडियो चाहिँ हामी गर्न गइरहेको छौँ नवाज अन्सारी है। नवाज अन्सारी दाईलाई चाहिँ कसले चिन्दैन र, होल नेपालमा चिन्छ है। झन् दाई त युएसएबाट पनि, युएसएमा पनि सबले चिन्छ होला है दाईलाई चाहिँ है। डालेस टेक्सास भनेर दाई फेरि फेमस हो नि त। अनि सङको टाइटल रहेको छ त खै त पैसा पनि एउटा कुशल पोखरेलको पनि मैले सङ सुने पैसा पैसा भन्ने है, तर यो पनि अब नवाज अन्सारीको दाईको पनि आइसक्यो है। अब म पनि लास्टै एक्साइटेड छु दाईको सङ सुन्नलाई है। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, सबैजनालाई भनेको नि मैले फेरि लाइक सेयर चाहिँ गरौँ। अब हामी ढिलो नगरिकन सिधा भिडियोतर्फ बढ्नेछौँ र तपाईँहरूलाई कतिको एक्साइटेड हुनुहुन्छ, म त लास्ट एक्साइटेड छु है सुन्नलाई। झन् नवाज अन्सारी दाईको त फुल है, फुल एक्साइटेड हो। टक्क ढिलो नगर्ने, सिधा भिडियोतर्फ बढ्ने है त गाइस। ल सङको टाइटल रहेछ खै त पैसा। अब पैसा थाहा हुन्छ है दाईको पैसा चाहिँ कहाँ गएको रहेछ भन्ने कुरा। ल के भयो, अनलाइक देखाउँछ त, लाइक गरेको त ए अँ।
बच्चामा एउटा गीत सुनेको थियो क्या, जिन्दगीको के भरोसा, यो त एउटा खेलौना हो। अब यो खेलौना भन्ने शब्दबाट चाहिँ के याद आयो भन्दाखेरि, हुन त हामी बच्चामा खेलौना सेलौना खेलेर हुन्थ्यो, गाडी होइन, भाँडाकुटी टाइप्सको।
ओके
अब अहिले ठुलो भयो, अहिले चाहिँ खेलौना चेन्ज भयो हुन्छ नि, एक्चुअल घर गाडी हुन्छ नि।
ओके
अब पेट पनि पाल्नै पऱ्यो है, वरिपरिको मान्छे नि हेर्नु पऱ्यो। अब यो सबै चिज गर्नको लागि पैसा कमाउनु पऱ्यो।
ओके
पैसा कमाइ पनि रहेछ होइन, तर त्यो पैसा कता गयो गयो क्या हुन्छ नि। अब लास्टमा यो लुपमा अड्क्यो क्या, यो लुपमा अड्क्यो त कहिलेसम्म अड्किने हुन्छ नि। अब त मर्ने बेला पो आइपुग्छ जस्तो लाग्ने कि। I don't know यो के हो
वा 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 वा, खतरा भन्नुभयो त यार दाइले, यो लाइन चाहिँ बवालै भन्नुभयो क्या एकदम यार, बवाल डिप लाइन हो यार। एउटा हुन्छ नि जे हुनुपर्ने हाम्रो लाइफमा पनि भइरहेको हुन्छ, सबैजनाको लाइफमा भइरहेको हुन्छ क्या यो कुरा। एकदम ठिक यार, एकदम एकदम हो।
के हो यार ब्रो। खै पैसो जुत्ता किन्दै सकिसक्यो, खै जुत्तो बाटो हिँड्दै घिस्रिसक्यो, खै बाटो मलाई थाहा भएको भए राम्रै हुन्थ्यो, के राम्रो मलाई छुट्याउन नै गाह्रो भयो, के गाह्रो साथी बाँच्न पनि गाह्रै भयो, को साथी जसले फाइदा मात्र लिन खोज्यो, के फाइदा यस्तो सम्बन्ध जुन घातै भयो, के सम्बन्ध
ओए ओ अ वाउ ओके अँ ये फर्स्ट टाइम मैले नवाज अन्सारीको दाईको गीतमा एउटा म्युजिकलमा यति बब्बाल भाइब क्या, एउटा दाईलाई ऱ्यापमा मात्र सुहाउँदैन रहेछ क्या, आज मैले थाहा पाएँ क्या। म्युजिकमा पनि A1 बवाल छ क्या दाईको, कस्तो बब्बाल लाग्यो क्या, कस्तो हुन्छ सुनौँ सुनौँ जस्तो, बवालै बवाल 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 दामी
फाइदा यस्तो सम्बन्ध जुन घातै भयो, के सम्बन्ध जुन पैसा रहे मात्र टिक्यो, यही पैसो खेल यो पैसाको गयो पैसा, छिन्नमै पैसा यो गयो जिन्दगी, कमाउँदै पैसा यो सकिएन खै, जोगाउनै पैसा यो।
हो। ओके
सानोमा पाउँदा मैले 5 रुपियाँ ड्याम, त्यसपछि खाजा पैसा 20 भयो, कलेजमा डेली 50,
अँ यो त सही हो यार, ट्रु हो यार। कलेजमा पाएँ मैले 20 टका होइन, ब्याचलरमा पुगेँ घरबाट पाएँ 50 रुपियाँ भने जस्तो। ल दामी है, यो सबको लाइफमा रिलेट हुने कुरा हो क्या एकदम।
कहिलेकाहीँ माइक्रो बस, प्रायः चाहिँ पैदल, 3टा पाइलट 2टा सूर्य एउटा चिया, साथी तोप ल्याउँथ्यो मलाई सधैँ फ्रीमा, साथी thank you love you. मेरो लागि पनि सब केटाहरूलाई धन्यवाद है चिया खुवाउने भाइ। मैले चाहिँ त्यस्तो भनिनँ है, त्यो उसले चाहिँ चोट सोट भन्नु, मैले त्यो भन्नु, मलाई चिया खुवाउने भए चाहिँ केटाहरू धन्यवाद सबलाई है। ल कलेज सक्यो त्यसपछि ब्याङ्कमा जाने हो कि मार्केटिङ, I don't know, degree मेरो बिबिए, कल सेन्टर काम हान्न थाल्यो छोरो, नाइट ड्युटी पहिलो कमाइ 20,
अँ एकदम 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 बिबिए, म चाहिँ बिबिएस है त। ल नाइटमा काम हान्न थालेँ अरे।
मार्केटिङ, I don't know, degree मेरो बिबिए, कल सेन्टर काम हान्न थाल्यो छोरो, नाइट ड्युटी पहिलो कमाइ 20,000 नेहरू, दिउँसोभरि ब्ल्याक किङ स्टुडियो भित्र डेब्यू, पहिलो कमाइ दिएँ मैले मम्मीलाई, राम्रै चलिरहेको थियो तर भुइँचालोले स्टुडियो नि डुब्यो, सानो तिनो भएको लगानी नि डुब्यो, ऋण लायो सपनाको गाडी पनि रुक्यो, ठिस खायो क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ हिँड्यो, मेरो सोच थियो 5
अँ ओ अँ ओके
करोड कमाएर नेपाल फर्किने, त्योभन्दा बेसी नै कमाए तर यतै अड्किए। मैले कमाए कमाए प्राय खर्चिनी दिए, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने, पासा पैसै चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि। म्युजिक भिडियो बन्यो, सो बन्यो, लुगा लगाउने, यसो बाहिर गयो हल्का फुल्का पारा देखाउने पर्ने हुने, समाजले पनि बाध्य पार्दिने।
एकदम यो दाइले सही भन्यो क्या, पैसा चाहिँ छ, कमाइ पनि रहेछ, दामी पनि कमायो है दाइले, तर खोइ त कहाँ जोगो त पैसा, कहिले सो कहिले फेसन होइन, कहिले हान्नु त पऱ्यो नि त। अब हिपहपको एउटा सुपरस्टार हो होइन दाइ पनि, अब हान्नु पऱ्यो, लुगा फेसन ट्रेन्डसँग चल्नु पऱ्यो होइन, तर म्यानेज गर्न सकिरहेको छैन। दाइसँग नभएको पनि करोडमा होला नि होइन र केटाहरू? ल कमेन्ट हान त आफै हो नि।
खेल यो पैसाको गयो पैसा, छिन्नमै पैसा यो गयो जिन्दगी, कमाउँदै पैसा यो सकिएन खै, जोगाउनै पैसा यो।
एकदम यो चाहिँ सही देखिरहेछ क्या, कहाँको सिन हो यार, बब्बाल देखिरहेछ क्या दाइलाई। वाउ नाइस है, यो वाकिङ पनि फेरि खतरा छ है, दामी है दामी। ल गाइस, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त नवाज अन्सारी दाइको सङ है? बवाल छ है। तर यो कुरा चाहिँ हेर्नु, हेर है सबजना केटाहरू बुझ्नु पऱ्यो है, पैसा जमाउनु पर्छ लाइफमा, खर्च पनि हुन्छ, एकदम बढी नै हुन्छ होला होइन सोच्यो भन्दा पनि, त्यही पनि आफूले जोगाएर हिँड्नुपर्छ, फाल्तु कुरामा सक्नुभन्दा पनि होइन, आउनेवाला उसमा आफ्नो हुन्छ नि इन्भेस्ट गरेर आफ्नो बिजनेस या आफ्नो पढाइ जे हुनसक्छ, जे पनि हुनसक्छ लाइफमा, त्यही पनि सेभिङ गरेर राख्नुपर्छ क्या, उडाउनु पनि हुँदैन। जे होस् एउटा दाइले राम्रो इन्फर्मेसन दिएको छ, दाइसँग पनि लाखौँ करोडौँ थियो त्यही पनि सक्यो दाइले, तर नराम्रो कुरामा सकेन, त्यही पनि सक्यो नि त होइन, त्यो बुझ्नुपर्छ हामीले। एउटा म्यासेज छ, दामी छ, बवाल लिरिकल छ। म त्यसै त नवाज अन्सारी दाइको फ्यान होइन, अलरेडी बवाल लाग्छ मलाई, एकदम बवाल छ, एकदम एकदम खत्री छ। ल तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मेरो रियाक्सन? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ बेल आइकनमा गएर अलमा प्रेस गरिदिनु होला। अनि यति भन्दै अहिलेलाई चाहिँ म जाँदैछु। जय नेपाल।